यो तपाईँहरूको सिराहामा कोरोना आएको छैन?
छ नि।
मास्क एउटाले पनि लगाउनु भएको छैन।
मास्क यहाँ लगाउँदै।
ए।
यस्तो हो सर के, सिराहामा पहिला थियो, सिराहा सदरमुकाममा अचेल छैन। हाम्रो यतातिर मिर्चिया, सुखीपुर र बिसनपुर गाउँपालिकातिर छ, तर हाम्रो स्थानीय सिराहामा चाहिँ छैन।
ए, सिराहा जिल्लाको कोरोना सबै काठमाडौँ गइसक्यो।
हजुर, काठमाडौँ झापा पुगाइसक्यो अनि अलिअलि
ए, सिराहा जिल्लाको कोरोना काठमाडौँ गइसक्यो, त्यस कारणले सिराहा जिल्लाको नागरिकले मास्क लगाउन छोडिसक्यो। ए हे, धेरै राम्रो कुरा हो। यो कोरोना पनि भाग्दो रहेछ होइन? ठिक छ, ठिक छ।
एक ठाउँबाट अर्को ठाउँमा गइरहेछ कोरोना।
अनि साहुजीले के गर्नुहुन्छ यहाँ? के के छ, के के को फर्म छ यहाँ? धेरै हेर्छु म, चारैतर्फ फराकिलो छ, के के कुरा छ त यहाँ?
यहाँ कुखुरा छ, बाख्रा छ, साग सब्जी हुन्छ, माछा हुन्छ।
ए, माछा पनि छ। ओहो, अनि कुकुरलाई पनि देख्छु त, कहाँ गयो त्यो?
कुकुर यहाँ ऊ खेलिरहेछ उतातिर।
ए, जे होस्, यहाँ राम्रो व्यवस्था मैले हेरिरहेको छु चारैतर्फ। यहाँको हरियाली वातावरण सिस्टम, चारैतर्फ ऊ केराको बगैँचा पनि छ, केरा पनि त्यहाँ फलेको छ, सबै थोक छ त यहाँ। माछा भन्नुभयो, कुखुरा भन्नुभयो, केराको बगैँचा छ यहाँ। लिच्चीको बोट पनि मैले देखिरहेको छु। यो लिच्ची होइन त यो?
लिची हो।
ए।
आँप पनि रहेछ सर।
ए, आँप पनि रहेछ।
बगैँचा पनि रहेछ।
बोटलाई नेपालीमा के भन्छ?
आँपको बगैँचा पनि छ। ओहो, खतरा रहेछ र त यहाँ। हरेक थोकको व्यवस्था रहेछ तपाईँको यो फर्ममा। अनि यो के बनाउन लाग्नु भएको त?
यो सिरक ओर्ने।
ए, सिरक यसरी बनाइन्छ।
हाम्रो कारिगर यहाँ भिडिरहेको छ सर।
तपाईँलाई त मैले सिराहामा देखेको थिएँ त, मुन्सीजी होइन तपाईँ?
हजुर, उहाँ यो कम्पनीको म एकाउन्टेन्ट।
ए, कम्पनीको एकाउन्टेन्ट।
यो तपाईँको सिराहाली पोल्ट्री फर्म भयो, उता चाहिँ यो पोल्ट्री युनाइटेड सप्लायर र बी फ्रेस हाउस।
ए, सबैको तपाईँ एकाउन्टेन्ट।
हजुर सर।
ए, हेरिराख्नु भएको छ।
हजुर।
अहिले कहाँ सिराहा गएर आउनुभयो कि कता?
हजुर सर, सिराहा पुगेर आएँ।
दिनकै जानुहुन्छ कि कहिले काहीँ?
सधैँ सर।
ए, अफिस जस्तै?
हजुर।
दिनकै जाने, दिनकै आउने।
हजुर।
ओहो, तपाईँ?
म यता आउने हो मात्रै।
ए, आउने, घुमघाम गर्ने। घर कता?
गधावा।
सोनी गधावा।
सोनी गधावा।
ए, राम्रो कुरो छ त। अनि यो सिरक बनाउने भाइलाई मैले देखिरहेको छु। एकचोटि यतातिर फर्काउँ त, यतातिर फर्काउन एकचोटि।
औँडी मेरो।
अनि कहाँ छ त भाइको घर? सिराहा। सिराहाबाट यहाँ चाहिँ यो सिरक बनाउन आउनुभएको?
उतातिर फर्केर सर।
अनि यतातिर फर्केर कुरा गरौँ न। ए, अनि यो सिरक जुन बनाउनेमा, यो बनाउने बेलामा औँलामा घोच्छ कि घोच्दैन सियोले? घोच्छ। रमाइलो लाग्यो मलाई यहाँको दृश्यहरू, यहाँको सिनहरू सबै रमाइलो लाग्यो। ए, तपाईँ चाहिँ घुम्न आउनुभएको आज?
हजुर।
ए हे, अनि कस्तो छ त यो ठाउँहरू, कस्तो छ त यहाँको रमाइलो दृश्यहरू कस्तो छ?
यहाँको वातावरण निकै राम्रो रहेछ।
के के हेर्नुभयो त यता, के के रहेछ?
यहाँ छ बगैँचा छ कति राम्रो, कुखुरा फार्म छ, यहाँ सिरक बनाउँदै हुनुहुन्छ उहाँहरूले, केराको बोट छ, केरा फल्दैछ, यिनीहरू सबै हेर्दैछु, रमाइलो लाग्यो ठाउँ।
यो राम्रो छ।
हजुर।
ए हे, ठिक छ। जे होस्, तपाईँ पनि घुम्न आउनु भएको छ, राम्रो छ कुराकानीहरू।
यहाँको जे होस् वातावरण चाहिँ बजारको भन्दा राम्रो छ, स्वच्छ छ सर, शान्त पनि छ क्या सर।
त मान्छेलाई चाहिने त्यही हो, शान्त चाहियो, स्वच्छ चाहियो, सबै थोक।
हजुर, तर यहाँ त कोरोना त आउने कुरै भएन, त्यसै कारणले हम चारैपट्टिबाट वाल पनि गरेछ र स्वच्छ वातावरण छ यहाँ।
ए, यो वालको कारणले गर्दाखेरि यो भित्र छिरा छैन?
छैन, अरू हामी कसैलाई पनि इन्ट्री गर्न
अर्को मान्छे आउँदैन नि भित्र।
ए हे, गजब रहेछ त।
हजुर सर।
वाल छ, त्यो कारणले गर्दा यो भित्र कोरोना चाहिँ छिरा छैन।
छिरा छैन।
हामी पनि यतैतिर आउँ कि क्या हो त यो?
हुन्छ सर, स्वागत छ हजुरहरूलाई।
ए।
बस्नको लागि घर छँदैछ, खानको लागि खाना भइ नै हाल्छ सर।
राम्रो छ, राम्रो छ। यो भित्र कोरोना छैन भने बाहिर कोरोना छ भने त यहाँ त यहीँ आएर बस्नुपर्ने हो।
ताजा ताजा माछा मारेर पनि यो पोखरी छ, आधुनिक पोखरी पनि छ सर, दुई किसिमको पोखरी हो, हाम्रो पौराणिक पोखरी पनि छ र आधुनिक पोखरी पनि उतापट्टि छ सर।
पोखरी दुईटा छ?
हजुर सर, एउटा आधुनिक, एउटा चाहिँ हाम्रो पुरानो बाजे पुर्खाले गर्दै आएको पोखरी जस्तै छ सर।
ए।
त्यो चाहिँ माटो कसरी पुरानो भयो त्यो?
अब हाम्रो त्यो पुरानो चाहिँ माटोमा त्यो खनेर पाल्ने, पानी हालेर पाल्नेलाई पुरानो भनिन्छ। यहाँ चाहिँ हामी त्यो वाल हालेर आधुनिक स्टाइलले बनाएको छौँ।
ए, राम्रो छ, राम्रो छ। ल,
त्यसमा माछा पनि पाल्न सकिन्छ, हामी भुरा पनि उत्पादन गर्न सकिन्छ, जे पनि हुन्छ सर।
ल ल ल, तपाईँहरू सबैलाई धन्यवाद छ। जे होस्, राम्रो लाग्यो यो ठाउँ मलाई, राम्रो छ यहाँ। यो हाम्रो पुरानो पोखरी, धरतीलाई खनेर बनाइएको पोखरी हो यो। यसलाई पुरानो पोखरी भनिन्छ। यसमा माछा पालन भएको छ। माटोको कारणले गर्दाखेरि पानी यसमा सुकेर गएको छ, तर जुन त्यो पानी देखिरहेछ त्यसमा माछा टन्नै छ। बेला बेलामा मार्ने काम गरिन्छ। कति राम्रो पोखरी, कति राम्रो दृश्य। यहाँ बाख्राहरू चरिरहेको छ। यस्तो राम्रो दृश्य, बाख्रा छ, घर छ, आलु, यो लसुन आलु रोप्नको लागि यो खेत बनाइएको छ। अति रमणीय दृश्य। यो एउटा चोहर्वामा रहेको कुखुरा फारम हो। सिस्टमेटिक तरिकाको कुखुरा फारम, जहाँ पुरानो जमानाको पोखरी पनि छ र यो मानव निर्मित, त्यो पनि निर्मित हो, तर यो चाहिँ माटोभन्दा माथि रहेको पोखरी हो। यसमा माछा पालन, भुरा पालन सबै हुन्छ यो पोखरीमा। अति रमणीय, अति रमाइलो दृश्य छ यहाँ। र उतापट्टि कुखुरा फारम छ, बाख्रा पनि छ। यो फारममा बाख्रा छ, गाई छ, कुकुर छ। यी जीवहरूको पालन पोषण चाहिँ भइरहेछ। माछा पालनको ऊ छ। र यो कुखुरा फारमको धनी उपेन्द्र शाह हुनुहुन्छ र उहाँको भाइ भोगेन्द्र शाह पनि यसमा यो फारममा बस्नुहुन्छ। उपेन्द्र शाह हाल सिरहा नगरपालिका वार्ड नम्बर 7 को अध्यक्षमा जित्नु भएको छ, जसको कारणले गर्दाखेरि उहाँ उता राजनीतिकतिर पनि व्यस्त हुनुहुन्छ र यो कुखुरा फारममा पनि व्यस्त हुनुहुन्छ। खास यहाँ हेर्ने काम चाहिँ, सम्पूर्ण हेर्ने काम चाहिँ भोगेन्द्र शाहको जिम्मामा दिएको छ। अति रमणीय ठाउँ यो, सबै थोक पालन पोषण भएको राम्रो दृश्यहरू छ, तपाईहरूले हेरिराख्नु भएको छ। यो कुखुरा फारम, यसमा 5000सम्म कुखुरा पालन गर्ने ठाउँ निर्माण भएको छ। सबै तपाईहरूले देखिराख्नु भएको छ। यो कुखुरा हो। कुखुरा पनि अति उपयोगी व्यवसाय हो। थुप्रै मान्छेले यसबाट कमाउँछ, धेरै आम्दानीहरू पनि गर्छ। तपाईहरूले देखिराख्नु भएको छ। यही कुखुरा पालनबाट हाम्रो उपेन्द्र शाहजी र भोगेन्द्र शाहजी दुवैजनाले धेरै लाभ लिनु भएको छ। कुनै पनि व्यवसाय होस्, त्यो व्यवसायलाई राम्रो तरिकाले फस्टाउनको लागि त्यसमा आफू चाहिँ टाइम दिनुपर्छ, आफू तल्लीन हुनुपर्छ। धेरै राम्रो दृश्यहरू छ यहाँको, तपाईहरूले देखिराख्नु भएको छ। यो आँपको बगैँचा हो। यो 5 बिघाको प्लोट हो। त्यो 5 बिघाको प्लोटमा यो फर्मको निर्माण भएको छ, जहाँ माछा पालन, कुखुरा पालन, गाई पालन, बाख्रा पालन, कुकुर पालन, बिरालो पालन, सबै पालनहरू छ। यहाँ आँप छ। आँपको समयमा यो बगैँचाबाट आँप ट्रकका ट्रक काठमाडौँ सप्लाई हुन्छ। हेर्नुहोस् कति राम्रो छ बगैँचा यो, पुरै ट्रकका ट्रक यहाँबाट आँपहरू सप्लाई हुन्छ। यो विभिन्न किसिमको आँप यहाँ जति छ आँप हाम्रो तराईमा पाइने जति क्वालिटीको आँप छ सबै आँपहरू यो बगैँचामा छ। सिस्टमेटिक तरिकाले सबै किसिमको आँपहरू यो बगैँचामा लगाइएको छ। तर अफसोच अहिले आँपको सिजन छैन, त्यस कारणले गर्दाखेरि यहाँ आँप देखाउन सकिएन। लटरम्म फलेका हुन्छन् र यहाँ बिक्री हुँदाखेरि ट्रकले आएर सबै काठमाडौँतिर सप्लाई हुन्छ। राम्रो छ यहाँको सिस्टमहरू, तपाईँहरूले देखिराख्नु भएको छ। सबै बगैँचाहरू छ यहाँ, आँपको बगैँचाहरू छ यहाँ। र यो कुखुराको फर्म हो, कुखुराको फर्म, सबै कुखुराको फर्म हो यो। ठुलो फर्म छ यहाँ, 5000 कुखुरासम्म अटाउने यो फर्मको क्यापेसिटी छ। यहाँ आउँदाखेरि यति आनन्द लाग्यो, यति रमाइलो लाग्यो कि यो देखेर वास्तवमा मान्छेले परिश्रम गर्ने हो भने पैसा हाम्रो नेपालमै छ। हामी विदेश जान्छौँ, हामी कहाँ कहाँ जान्छौँ, आफ्नो घर परिवार सन्तानलाई छोडेर विदेशमा जान्छौँ। तर यता घरको बिचली, उता आफ्नो बिचली, पैसाको त्यत्तिकै आम्दानी के हुनु र। तर यो फर्म देख्दाखेरि, यसको व्यवस्था देख्दाखेरि, यही फर्मबाट उहाँले गरेको प्रगतिहरू, विराटनगरमा ठुलो घर छ दुईटा, यही कुखुराको फर्मको कमाल हो, कुखुरा पालनको कमाल हो। तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ वास्तवमा सराहनीय छ र हामी सबैले सिक्ने कुरो छ यो। यसबाट केही सिक्नुपर्छ हामीले। त्यहाँ जाउँ, त्यहाँ जाउँ, त्यो। राख्न। छोड्दैन, यता आउनु, हल्का यता आउनु, अनि ऊ आफै कुदेर आउँछ। उता जाउँ। उता जाउँ। यता फर्क। सिमेन्ट फ्याक्ट्री छ यो। र यो पोखरीमा माछा मार्नको लागि उहाँहरू आउनु भएको थियो। ऊ प्लास्टिकमा माछा मारेर गइराख्नु भएको छ, तपाईँहरू देखिराख्नु भएको छ। यो पोखरी पुरै पुरै रमणीय खालको छ र पुरै लामो छ यो। यसमा माछा छ र यो माछा यहाँ त्यो बन्सी लिएर माछा मार्नको लागि उहाँहरू आउनु भएको थियो। 1 बजेतिर के 3 बजेतिर आउनु भएको थियो। माछा मारेर जाँदै हुनुहुन्छ। यहाँ तराईमा प्रशस्त पोखरीहरू छन्, त्यस कारणले यहाँ प्रशस्त माछाहरू चाहिँ खान पाइन्छ। जुन माछा मासु खाने मान्छे हो उहाँहरूको साग सब्जीको रूपमा धेरैभन्दा धेरै चाहिँ माछा खाने काम गर्नुहुन्छ। र यहाँ दृश्य पनि, फाँटहरू पनि, तराईको फाँटहरू तपाईँहरूलाई अवलोकन गराउन चाहन्छु। यहाँ पुरै सम्म छ, यहाँ कुनै किसिमको अग्लो होचो छैन, पुरै सम्म सम्म ठाउँ।
रमणीय ठाउँ, आनन्दको ठाउँ, हेरिराखौँ जस्तो लाग्ने ठाउँ। त्यहाँ हेरिराख्नु भएको छ उहाँ, त्यहाँ चाहिँ उखु छ, उखुको बगैँचा छ, उखु बारी छ, यहाँ पनि उखु बारी छ। एकदम रमणीय ठाउँ छ यहाँ। कति राम्रो दृश्य सम्म छ। रमणीय दृश्य, साँझको दृश्य, साँझमा घुम्न आएको बेलामा यहाँ खिचिएको दृश्य हो। आनन्द छ। त्यहाँ कुखुरा फारम पनि टाढैबाट देखिन्छ। बगैँचाहरू छ, धान खेतहरू छ। तराईलाई अन्नबालीको भण्डार भनिन्छ। वास्तवमा यहाँ अन्न चाहिँ प्रशस्त मात्रामा पाइन्छ। यहाँ अन्नको भण्डार हो। तपाईहरु देखिराख्नु भएको छ, यो अन्नको भण्डार हो, पुरै अन्नको भण्डार हो यो तराईमा। अन्नको भण्डार, उखुको खेती पुरै। यहाँ पानी, पोखरीको पानी, खेत सुकिसकेको हुनाले यसमा पटाउने काम भएको छ पानी, र यसमा अब जोतेर बाली नाली लगाउने कामहरू हुन्छ। आहा आहा, कति मनमोहक दृश्य छ यहाँको। तराई हरियो वनले तराई ढाकेको छ। अति राम्रो दृश्य, अति रमणीय दृश्य।